नमस्कार, म करवीर गैरे, रसुवागढी भन्सारको भन्सार अधिकृत अनि सूचना अधिकारी पनि त्यहाँको।
तपाईँ यो बाढी आउँदा, यो दुर्घटना हुँदा तपाईँ त्यहीँ हुनुहुन्थ्यो भन्ने थाहा पायौँ हामीले।
हजुर।
के भएको त्यहाँ, तपाईँले के देख्नुभयो? ठ्याक्कै तपाईँले देखेको सिन के हो? तपाईँ कार्यालयमा बिहानै आएको थियो, कार्यालय पुगिसक्नु भएको थियो कि के थियो, बताइदिनुहोस् न।
त्यहाँ जुन दिन बाढी आयो त्यो बेलामा चाहिँ कस्तो भयो भने हामी कार्यालयमा लगभग 7:30 बजीतिर धेरै साथीहरू गइसकेका थियौँ होइन। नर्मल्ली भन्सारमा चाहिँ बिहानमा शाखाको काम गर्ने, दिउँसो अरू काम गर्ने भए हुनाले हामी 7:30देखि 8:30को बिचमा सबै साथीहरू गइसकेका थियौँ। कतिपय साथीहरू आउनु भएको थिएन होला, तर कार्यालयमा चाहिँ हामी गइसकेका थियौँ बिहानको अवस्थामा। अनि बिहान कार्यालयमा गइसकेर केही केही कामहरू गरिसक्दाखेरि मात्रै बल्ल हामीलाई बाढी आएको थाहा भयो।
तपाईँलाई टाइम ठ्याक्कै याद छ? जस्तै तपाईँले के देख्नुभयो भन्नुहोस् त।
मलाई ठ्याक्कै टाइम त्यति बेला याद भएन, तर अहिले मैले जस्तो टाइम म लगभग भन्न सक्छु, किन भन्दा मैले जब त्यहाँबाट बाहिर निस्केर मैले फोन गरेँ त्यो टाइम त मसँग छ नि त रेकर्डेड। त्यो कस्तो टाइम भयो भने बिहान तपाईँको 8 बजेर करिब 47-48 मिनटको समयमा 81 जस्तो म भन्सार कार्यालयमा जहाँ मेरो ड्युटी गर्ने स्टेसन थियो, जहाँ मेरो टेबल थियो, त्यो टेबलको ठ्याक्कै माथिपट्टि राखिएको कम्प्युटर चाहिँ हल्लिएको देखेँ मैले त्यही 8 बजेर 45 48 49 मिनटको आसपासमा। त्यसपछि मलाई के लाग्यो भने भूकम्प आयो भन्ने लाग्यो बिहानमा होइन। त्यसपछि म भूकम्प आयो भने बाहिर भाग्छु भनेर निस्किन खोज्ने बेलामा मैले झ्यालबाट उता अगाडि हेरेको, जहाँ चाइनाले एउटा भवन बनाइराखेको थियो क्या। त्यो भनेको गत वर्षको बाढीले प्लस त्यहाँ अलिअलि पहिरो आएर अब यो भवन काम लाग्ने खालको छैन भनेर यत्तिकै वेटिङ थियो। त्यो भवनको अगाडिपट्टि मैले पुरै यस्तो मडारिएको तपाईँको कालो मुस्लो सहितको देखेँ होइन, धुवाँ धुलो सहितको देखेपछि अनि मैले चाहिँ त्यहीँनिरै भएको मेरै आफ्नै कलिङ सरलाई ल है बाढी आयो भागौँ भागौँ भनेर त्यसपछि म चाहिँ स्वाट्टै तल झरेर माथितिर निस्केँ। त्यो हाम्रो कार्यालयबाट माथि निस्किने डिस्टेन्स भनेको बढीमा 20देखि 25 मिटरको दूरी होला। त्यो दूरीबाट माथि निस्केपछि मात्रै त्यो निस्केको 10-15 सेकेन्डमा चाहिँ त्यहाँ तपाईँको बाढी आइसक्यो क्या, त्यति ठुलो बाढी आयो।
कार्यालयमा कतिजना हुनुहुन्थ्यो तपाईँहरू, सहकर्मी कति हुनुहुन्थ्यो?
त्यो कार्यालयमा त्यति बेला कार्यालयमा कतिजना हुनुहुन्थ्यो भन्ने ठ्याक्कै तथ्याङ्क छैन, तर हाम्रो 6जना बिदामा भएका बाहेक अरू साथीहरू जे होस् कार्यालयमा कतिपय चाहिँ उहाँहरूको हाम्रो क्वार्टरमा अथवा बस्ने ठाउँतिर हुनुहुन्थ्यो भन्ने छ। किन भन्दा कार्यालय समय सुरु भइसकेको थिएन होइन, आफ्नो शाखासँग सम्बन्धित मान्छेहरू आउने बाहेक अरूहरू चाहिँ आउँदै पनि हुनुहुन्थ्यो होला। अब कार्यालयमा ठ्याक्कै यति थियौँ भन्ने अनुमान छैन। जे होस् कार्यालयमा चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ कार्यालयमा गइसकेका हुनुपर्छ, किन भन्दा कार्यालय प्रमुख निर्देशन चाहिँ कसरी हुन्छ भोलि बिहान 7:30 बजी आएर काम टुङ्ग्याउनुपर्छ भन्ने थियो।
त्यहाँको त्यो दुईवटा देश जोड्ने पुल भएको स्थान जुन ठाउँमा चाहिँ ठोक्किन्छ होइन, म त्यहाँ घटनास्थल पहिले पुगेको छु।
हजुर। हजुर।
त्यहाँ ठोकेर तपाईँको भन्सार कार्यालय त टिमुरे बजारमा छ होइन?
हजुर। हजुर। हजुर।
त्यहाँदेखि टिमुरे बजारसम्म त्यो बाढी आइपुग्न कति समय लाग्छ? तपाईँहरू भाग्ने समय कसरी पाउनुभयो? जस्तै टिमुरे बजार त खण्डहर छ अहिले त।
खण्डहर छ। त्यो मलाई लाग्छ जुन लेन्दे खोलाको बाढी आयो, लेन्दे खोला भनेको जुन तपाईँ त्यहाँ देख्नु भएको छ भने दाहिनेपट्टिबाट आउने खोला हो होइन, त्यो चाइनाको र नेपालको सिमानापट्टिबाट आउने खोला हो। अनि अर्को देब्रेपट्टिबाट आउने खोला केरुङ खोला हो। केरुङबाट होइन, बाढी चाहिँ लेन्दे खोलाबाट आएको हो। लेन्दे खोलाबाट र केरुङबाट आएर मिसिने जानेर रसुवा गढी भन्छ, त्यसको पारिपट्टि चाइना भन्सार छ, वारिपट्टि पनि नेपालको संरचना बन्दै गरेको थियो। त्यो ठाउँबाट तपाईँको टिमुरे बजार भनेको करिब 3 किलोमिटर 3.5 किलोमिटरको दूरी होला बढीमा होइन। तर त्यो दूरीमा आइपुग्न पनि कस्तो भयो भने टाइम कति आयो के गर्यो भन्ने थाहा नै भएन क्या हामीलाई। तर म तपाईँलाई टाइमको एस्टिमेसन कसरी भन्न सक्छु भने जब हामी उद्धार भएर त्रिशुलीमा आयौँ, त्यो त्रिशुलीमा आइसकेपछि त्यहाँका मान्छेहरूको भनाइ चाहिँ के थियो भने गत वर्षको बाढी त्रिशुली आइपुग्न 2 घन्टा लागेको थियो, कम्तीमा हामीलाई चाहिँ एलर्ट आयो, हामी निस्किन भ्यायौँ, त्यो गर्न भ्यायौँ। तर यसपालिको बाढी चाहिँ त्रिशुली आइपुग्न 45 मिनट पनि लागेन भन्ने थियो कि भनेको त्यो बाढीको स्पिड त्यति बढी थियो। त्यो हिसाबले गर्दा म के भन्न सक्छु भने त्यो 3 किलोमिटरको दूरीमा बढीमा 1 मिनटमा आइपुग्यो होला।
तपाईँहरूले चाहिँ नजिक आइसके त्यो तपाईँले भन्नु नि बादल मडारिएको जस्तो देखियो भने त्यसपछि तपाईँहरू कार्यालयमा भएकाहरू त्यही अवस्थामा कार्यालयबाट भागेका साथीहरूको सङ्ख्या कति थियो?
हजुर हजुर।
तपाईँहरू अहिले जो सम्पर्कमा हुनुहुन्छ कतिजना हुनुहुन्छ?
ठ्याक्कै भागेका साथीहरूको सम्पर्कमा भन्न सक्दैन होइन। जस्तो म भन्न के चाहिँ सक्छु भने जस्तो हाम्रो कार्यालयमा त्यति बेलामा 40 जनाको स्टाफमा हामी 6 जना बाहेक सबै थियौँ भन्ने हुन्छ होइन। भनेको त्यो बजार एरियामा थियौँ, त्यो मध्येमा हामी 16 जना चाहिँ अहिले सम्पर्कमा छौँ होइन। 15 जना साथीहरू अहिले पनि मिसिङ हुनुहुन्छ, उहाँहरूको खोजी उद्धार कार्य भइरहेकै छ होइन। र हामी त्यहाँ पछि माथि हामी पनि सुरुमा त सम्पर्क भएनौँ नि त। जस्तो जो जसरी भाग्यो भाग्यो, जस्तो म आफ्नो तरिकाले भागेँ, अर्को आफ्नो तरिकाले भाग्यो, उत्तरतिर माथितिर भाग्ने बेलामा पहिरोको पनि डर भयो, कतिपय ठाउँमा त ढुङ्गा पनि आयो।
त्यो बेलामा हामीहरू भाग्ने बेलामा कस्तो भयो भने सुरुमा आफ्नो आफ्नो तरिकाले भाग्यो, पछि जब आधा घन्टा जस्तो पछि चाहिँ अलि एक खालको माहौल शान्त भयो नि त, अब पहिरो जाँदैन भन्ने खालको भयो, अथवा बाढी पनि त त्यो धेरै मिनट लामो आएन नि त, त्यत्रो बाढी आउँदाखेरि सुरुमा 81 बाढी आयो, पछि त लेदो मात्रै बग्न थाल्यो। त्यो गर्दाखेरि हामी लगभग आधा घन्टाको बिचमा सम्पर्क हुँदाखेरि चाहिँ हामी 16 जना साथीहरू चाहिँ सम्पर्कमा आयौँ।
तपाईँ कति सेकेन्डको फरकले, कति मिनेट वा सेकेन्डले, तपाईँले 1 मिनटमा आइपुग्यो भन्नुहुन्छ, कति सेकेन्डले बाँच्नुभयो तपाईँ?
म 10 सेकेन्डभन्दा कम टाइमले मात्रै बाँच्न सफल भएँ। किन भन्दा मेरो कार्यालयबाट जब मैले देखेँ त्यहाँबाट म दौडेर माथि जाने बेलासम्म बाढी आइसकेको थियो क्या त्यहाँनिर, होइन?
भनेको तपाईँ उकालोतर्फ उक्लिँदै गर्दा
भनेको उकालोतर्फ म गएँ तुरुन्तै। म जब तुरुन्तै तल झरेँ, झरेर बाढी आयो भाग भाग भनेर दौड्दा दौड्दै एउटा गल्ली थियो, त्यो गल्लीमा नहिँडेको गल्ली थियो, तर म संयोगले त्यो गल्लीमा पसेँ। त्यो गल्ली अड्किन्थ्यो भने म त्यहीँ मर्थेँ होला, तर त्यो गल्ली चाहिँ माथि निस्किने गल्ली परेछ। अनि त्यो गल्लीबाट माथि गएर माथिबाट अर्को गल्लीबाट माथि गएपछि अनि हामी सुरक्षित स्थलतिर गयौँ। तर हामी त्यहीँनिरै सुरक्षित हुन्छ भन्ने खालको अवस्था भएन नि त, डर लाग्यो नि त। अनि माथिबाट पहिरो पनि आउन सक्छ भन्ने भएपछि हामी टिमुरे बजारभन्दा लगभग 1 किलोमिटर माथिको एउटा सम्म ठाउँमा गयौँ। त्यहाँ पनि हामीलाई डर लाग्यो केही साथीहरूलाई, हामी चाहिँ अझै माथि जानुपर्छ भनेर त्यहाँ माथि खैरी भन्ने ठाउँ छ। खैरी भन्ने ठाउँ भनेको त्यहाँबाट पारी तपाईँको चाइनाको सबै कुरा देखिन्छ, पहिला गेट देखिन्थ्यो, त्यो गेट देखिने ठाउँसम्म गयौँ। त्यसपछिबाट अनि हाम्रो कार्यालय प्रमुख लगायत सबैसँग कोअर्डिनेसन भएपछि होइन माथि पनि टाढा हुन्छ, हिँड्न पनि गाह्रो छ, अब सबैको उद्धार यहीँबाट हुन्छ भने तल आउनुहोस् भनेपछि हामी तल आयौँ। तर त्यति बेला मैले के देखेँ भने चाइनापट्टिको संरचना पनि केही पनि थिएन, त्यहाँ पनि लगभग 100 मिटरको हाइटमा चाहिँ बाढी आएको थियो भनेपछि चाइनातिर पनि उनीहरूले पनि एलर्ट दिन सक्ने कुरा पनि थिएन, उनीहरूको तर्फबाट पनि कति हताहती भयो भन्ने खालको तथ्याङ्क हुने अवस्था पनि छैन त्यहाँ चाहिँ।
तपाईँको त्यही घटनास्थलमा रहेको, त्यहाँ प्रत्यक्षदर्शी हुनुभएको, त्यहाँ प्रहरी, बजार, बस्ती, कार्यालयहरू सबै भएको हिसाबले
हजुर
अहिले पनि करिब करिब 500 शव त 450-500 शव भेटिसक्यो।
हजुर।
कति मानवीय क्षति भएको अनुमान गर्नुभएको छ?
मेरो अनुमान चाहिँ कस्तो हो भने जस्तो सरकारी तथ्याङ्कले अर्कै ल्याउला होइन, त्यो आधिकारिक होला, तर मेरो आफ्नो अनुमान के हो भने जस्तो 200 तपाईँको घरधुरी छ त्यहाँ, मेरो अलि अगाडि वडा अध्यक्षको कुरा गर्दा 200 घरधुरी छ, 40 देखि 50वटा पक्की घर छ, त्यो आधाभन्दा बढी होटेल छ होइन। अहिले फेरि मानसरोवर जाने पिक आवर मध्येको एउटा पनि अवस्था हो होइन। त्यो भए हुनाले त्यत्रो घरधुरी, त्यसपछि 40 देखि 50वटा पक्की घर बाहेक अरू त्यहाँ टिनको टहरा छ, कतिपय तपाईँको त्यहाँ ढुङ्गा माटोको घर छ गरेर त्यो सबै घरहरू 200 भनौँ। त्यसपछि सरकारी कर्मचारीहरू त्यही लेभलका छन्, जस्तो सरकारी कार्यालयहरू भन्सार छ, प्लान क्वारेन्टाइन छ होइन, एउटा स्कुल छ, त्यसपछि तपाईँको त्यहाँ इलाका प्रहरी छ। त्यो सबै गर्दाखेरि अनि त्यसपछि त्यहाँ जस्तो भन्सारमा काम गर्ने लेबरहरू छ, भन्सारमा काम गर्ने अरू त्यहाँ व्यवसायका साथीहरूको मान्छेहरू छ होइन। त्यसपछि त्यहाँ लगभग करिब करिब 300 चाहिँ इबी गाडी त्यहाँदेखि तलसम्म लाइनमा थिए भनेपछि त्योसम्म पनि केही न केही ड्राइभरहरू थिए होलान् होइन। चाइनातिर सामान लिन जाने, चाइनाबाट सामान लिएर आएका ट्रकहरूको ड्राइभरहरू थिए होलान्। त्यसपछि 100देखि 150को हाराहारीमा चाहिँ हाम्रो अध्यागमनमा मात्रै मान्छेहरू लाइनमा थिए भन्ने छ होइन। अनि अध्यागमन भइसकेर माथि गएका मान्छेहरू पनि कति थिए। त्यहाँ चाहिँ कस्तो हो भने हाम्रोभन्दा चाइनाको टाइम 3 घन्टा अगाडि हुन्छ नि त, हाम्रो 7 बज्दा उनीहरूको 10 बजिसक्छ भनेको हाम्रो 7 बजी उनीहरूको अफिस सुरु हुन्छ। त्यस्तै उताबाट मानसरोवर यात्रा सकेर आउने मान्छेहरू पनि 100-150को हाराहारीमा थिए होला मेरो आफ्नो अनुमान होइन। भनेपछि लगभग 2000भन्दा बढी मान्छेहरूको चाहिँ मानवीय क्षति भएको हुनुपर्छ, त्यो ठाउँमा मान्छेहरू 2000भन्दा बढी मिसिङ भएको हुनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ आफै चाहिँ रेस्क्यु भएर कसरी काठमाडौँ आइपुग्नु भयो?
म जब त्यहाँबाट 81 आफूलाई भागेर बाँच्न सफल भएँ, त्यसपछि हामी भाग्दै भाग्दै माथि आइसकेर एउटा त्यो समथर स्थानमा आयौँ, 1 किलोमिटर अनुमानित होला। त्यहाँबाट पनि हामीलाई डर लागेर हामी हिँड्दै खैरी भन्ने ठाउँमा गयौँ होइन। खैरीबाट फेरि हाम्रो कार्यालय प्रमुख सहितको टोलीसँग चाहिँ ल अब हामी तलै आउनुहोस् तपाईँहरू, एकैछिन सम्पर्क भयो नि त, फोन सम्पर्क, तलै आउनु यहाँबाट रेस्क्यु हुन्छ भनेपछि हामी त्यहाँबाट फेरि लगभग 3 किलोदेखि 4 किलोमिटर माथि डाँडामा गइसक्यो, फर्केर फेरि तल गएर अनि त्यहाँ गइसकेपछि तल भनेको त्यो टिमुरेभन्दा माथि 1 किलोमिटर माथिको जुनसम्म बस्ती थियो जहाँबाट धेरै मान्छेहरू उद्धार गरियो, त्यो सम्मको बस्तीमा सम्मको बस्तिलो ठाउँ थियो।
तल भने चाहिँ के टिमुरी ठाउँमा त
त्यहाँ गइसकेपछि अनि हामीलाई चाहिँ त्यहाँ लगभग 2:30 बजीतिर, दिउँसोको 2:30 बजीतिर नेपाली सेनाको हेलिकप्टरले उद्धार गर्यो। अनि त्यो हेलिकप्टरले हामीलाई नुवाकोटको त्रिशुलीमा ल्याएर हाम्रो स्वास्थ्य चेकअप गराउनु भयो उहाँहरूले। अनि तपाईँहरू सबैको स्वास्थ्य ठिक छ, तपाईँहरू आफ्नै तरिकाले काठमाडौँ जान सक्नुहुन्छ भनेपछि अनि हाम्रो भन्सार टोलीको 8 जना टिम चाहिँ हाम्रो कार्यालय प्रमुख सहितको 8 जनाको टोली चाहिँ त्यहाँबाट निस्केर अनि इबी गाडी रिजर्भ गरेर हामी चाहिँ साँझ करिब 9 बजीतिर काठमाडौँ आइपुग्यौँ। अनि काठमाडौँ आउँदाखेरि हामीलाई एउटा कस्तो संयोग भयो भने हाम्रो मान्य अर्थमन्त्रीज्यू अर्थ सचिवज्यू होइन, राजस्व व्यवस्थापन महाशाखाको सहसचिव अनि हाम्रो भन्सारको डिजी साहब लगायतले हामीलाई कुरेर हाम्रो रसुवाको टोली चाहिँ बाँचेर आएको छ, यो टोलीलाई चाहिँ हामीले हौसला दिनुपर्छ भन्ने हिसाबले उहाँहरूले हामीलाई भन्सार विभागमा बोलाएर त्यसपछि तपाईँ नयाँ जीवन पाउनुभयो, तपाईँहरूको रिबर्न भयो, तपाईँहरूलाई बधाई छ भन्दै हामीलाई हौसला दिनुभयो। अनि त्यसपछि हामी चाहिँ आफ्नो आफ्नो घरमा गयौँ।